परामर्श सेवा सम्बन्धी प्रस्ताव छनौट गर्न गुणस्तर र लागत विधि अपनाएका प्रस्तावको मूल्याङ्कन एवं छनौट कसरी गरिन्छ भन्दा प्राविधिक प्रस्ताव र आर्थिक प्रस्तावको संयुक्त मूल्याङ्कन गरी सबभन्दा उच्च अङ्क प्राप्त गर्ने प्रस्तावदाताको प्रस्ताव छनौट गरेर। एक प्राकृतिक व्यक्तिबाट एक आर्थिक वर्षमा कति रकमको सेवा करारमा लिनु पर्दा मुह भनेको मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त नगरेका व्यक्तिबाट समेत लिन सकिन्छ भन्दा 1 लाखभन्दा कम। एक आर्थिक वर्षमा एक प्राकृतिक व्यक्ति र फार्मबाट कति रकम ज्याला तिर्ने गरी माल सामान मर्मत सम्भार गराउनु पर्दा मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त नगरेका व्यक्ति, फार्मा संस्था र कम्पनीबाट समेत गराउन सकिन्छ 1 लाखभन्दा कम। सार्वजनिक निकायले जतिसुकै रकमको कुन कार्य गर्दा मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गर्दा नगरेका व्यक्ति, फार्मा संस्था वा कम्पनीबाट समेत गर्न सक्ने व्यवस्था छ भन्दा घर भाडा लिने कार्य, घर भाडामा लिने कार्य। सार्वजनिक निकायले निर्माण कार्य गर्नु पर्दा कुन वर्गलाई सहभागी गराएर मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त नगरेका व्यक्ति, फार्मा संस्था वा कम्पनीबाट समेत गराउन सक्ने व्यवस्था छ भन्दा उपभोक्ता समिति तथा लाभग्राही समुदायबाट। अन्तर्राष्ट्रिय व्यापारको सम्बन्धमा बहुप्रचलित शब्दावली इन्कोटमको प्रारूप के हो? INCOTERM। इन्कोटमको प्रारूप IN को इन्टरनेसनल, CO को कमर्सियल, TRM पछि S थपेर टर्म हो। सार्वजनिक निकायले कति रकमभन्दा बढीको मालसामान सेवा वा कुनै निर्माण कार्य गराउँदा बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्ने व्यवस्था छ भन्दा 10 लाखभन्दा बढी। सार्वजनिक निकायको खरिद सम्बन्धी पूर्व योग्यताको आधार स्वीकृत गर्ने अधिकार कसलाई छ भन्दा विभागीय प्रमुखलाई। सार्वजनिक निकायले पूर्व योग्यता सम्बन्धी कागजात तयार गर्न लागेको खर्चको आधारमा इच्छुक व्यक्ति, फार्मा संस्था वा कम्पनीबाट कति रकम दस्तुर लिई पूर्व योग्यता सम्बन्धी कागज उपलब्ध गराउन पर्ने व्यवस्था छ भन्दा 1000 देखि 1500 रुपियाँसम्म। सामान्यतया कति रकमभन्दा बढी मूल्यको निर्माण कार्य गर्ने निर्माण व्यवसायीले तोकिएका कुराको बिमा गराउनु पर्ने व्यवस्था छ भन्दा 10 लाखभन्दा बढी। माल सामान खरिदमा CIP भनेको carriage and insurance paid to CIP मूल्यको कम्तीमा कति प्रतिशत रकम बराबरको गोदामदेखि गोदामसम्म युद्ध, हडताल र आगजनी समेतको सबै जोखिम बेहोर्ने गरी बिमा गर्नुपर्छ भन्दा 110%। सार्वजनिक निकायले आपूर्तिकर्ता, निर्माण व्यवसाय सेवा प्रदायक वा परामर्शदातालाई पेशकी दिँदा खरिद सम्झौता रकमको कति पर्सेन्टभन्दा बढी हुन नहुने व्यवस्था छ भन्दा 20%। कुनै सार्वजनिक निकायले प्रतिपत्र letter of the credit LC भनेको लेटर अफ the प्रतिपत्र हो, द्वारा माल सामान झिकाउँदा आफ्नो कार्यालयमा माल सामान प्राप्त भएको मितिले कति अवधिभित्र प्रतिपत्र खोलेको पेशकी रकम फर्चो गर्नुपर्छ भन्दा 30 दिनभित्र। निर्माण कार्यको ड्रइङ डिजाइन र स्पेसिफिकेसन आदि बदल्नु नपर्ने तर कामको परिमाण थपघट हुने अवस्थामा सम्झौता मूल्यको कति पर्सेन्टसम्मको भेरिएसन आदेश प्राविधिक पुष्टि गरी सार्वजनिक निकायको राजपत्र अङ्कित द्वितीय श्रेणीको प्रमुखले जारी गर्न सक्छ भन्दा 5% सम्मको। निर्माण कार्यको ड्रइङ डिजाइन र स्पेसिफिकेसन आदि बदल्नु पर्ने अवस्था भई वा नभई सम्झौता मूल्यको कति पर्सेन्टसम्मको भेरिएसन आदेश प्राविधिक पुष्टि गरी राजपत्र अङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखले एक तह माथिको अधिकारीको स्वीकृति लिई जानकारी गर्न सक्छ भन्नेमा 10% सम्मको। सार्वजनिक निर्माण सम्बन्धी सम्झौता मूल्यको कति पर्सेन्टसम्मको भेरिएसन आदेश प्राविधिक पुष्टि गरी विभागीय प्रमुखले जारी गर्न सक्छ भन्दा 10% सम्मको। घरबाट निर्धारण समितिमा कुल कति सदस्य रहने व्यवस्था छ भन्दा 5 जना। घरबाट निर्माण समितिको अध्यक्ष को हुन्छ भन्दा प्रमुख जिल्ला अधिकारी। कति रकमसम्म सेवा शुल्क लाग्ने सेवा सार्वजनिक निकायले वार्ता गरी खरिद गर्न सक्दछ भन्दा 1 लाखसम्म। रु 1 लाखभन्दा बढी सेवा शुल्क लाग्ने सेवाको हकमा काठमाडौँ उपत्यकामा रहेका सार्वजनिक निकाय तथा केन्द्रीय स्तरका सार्वजनिक निकायले कति अवधि सूचना राष्ट्रिय समाचार पत्रमा प्रकाशन गरी प्रस्ताव माग गर्दछन् भन्दा 15 दिनको। रु 1 लाखभन्दा बढी सेवा शुल्क लाग्ने सेवाको हकमा क्षेत्रीय वा जिल्ला स्तरीय सार्वजनिक निकायले कति अवधिको सूचना स्थानीय पत्र पत्रिकामा प्रकाशन गरी प्रस्ताव माग गर्नुपर्छ भन्दा 15 दिनकै। सार्वजनिक निकायले कुनै माल सामान मर्मत सम्भार गराउँदा कुनै उपकरण वा पाट पूर्जा खरिद गरेमा त्यस्तो माल सामान वा उपकरण जिन्सी दाखिला गराई प्रति एकाइ मूल्य कतिभन्दा बढी पर्ने उपकरण र पाट पूर्जाको अभिलेख राख्नुपर्छ भन्दा 5000 भन्दा बढी। कति रकमसम्म लागत अनुमान भएको निर्माण कार्य र सो सम्बन्धी सेवा उपभोक्ता समिति वा लाभग्राही समुदायबाट गराउन वा प्राप्त गर्न सकिने व्यवस्था छ भन्दा 35 लाखसम्म। सार्वजनिक निकायले उपभोक्ता समिति वा लाभग्राही समुदायलाई खरिद सम्झौता भएपछि सम्झौता रकमको बढीमा कति रकमसम्मको अग्रिम रूपमा पेशकी दिन सक्ने व्यवस्था छ भन्दा 1/3 रकमसम्म, त्यो रकमको 1/3 रकम। सार्वजनिक निकायले प्रस्ताव सम्बन्धी कागजमा परामर्शदाताको छनौट गर्दा स्वदेशी जनशक्तिको सहभागिता बापत कुल अङ्कको कति पर्सेन्ट अङ्क छुट्याउने व्यवस्था छ भन्दा 10%। सार्वजनिक निकायले कति रकमभन्दा कम रकमको परामर्श सेवा आफ्नो कार्यालयमा तयार गरिएको मौजुद सूचीमा रहेका परामर्शदाताबाट लिखित रूपमा प्राविधिक र आर्थिक प्रस्ताव माग गरी खरिद गर्न सक्ने व्यवस्था छ भन्दा 10 लाखभन्दा कम। मौजुदा सूचीमा रहेका परामर्शदाताबाट प्रस्ताव माग गरी परामर्श सेवा लिनु पर्दा सम्भव भएसम्म 6वटा र कम्तीमा कतिवटा परामर्शदातालाई प्रस्ताव सम्बन्धी कागज पठाई प्राविधिक र आर्थिक प्रस्ताव छुट्टा छुट्टै खाममा माग गर्नुपर्छ भन्दा 3वटा। मौजुदा सूचीमा रहेका परामर्शदाताबाट प्रस्ताव माग गरी परामर्श सेवा लिँदा परामर्श सेवा सम्बन्धी प्रस्तावको मूल्याङ्कन कुन विधिका आधारमा गर्नुपर्छ भन्दा गुणस्तर र लागत विधिका आधारमा। सार्वजनिक निकायले परामर्श सेवाको सम्बन्धमा प्राविधिक प्रस्ताव मूल्याङ्कनबाट छनौट भएको परामर्शदातालाई आर्थिक प्रस्ताव खोल्दा उपस्थित हुन सूचना दिँदा राष्ट्रिय स्तरको प्रस्तावको हकमा कम्तीमा कति दिनको अवधि दिनुपर्छ भन्दा 7 दिनको। सार्वजनिक निकायले परामर्श सेवाको सम्बन्धमा प्राविधिक प्रस्ताव मूल्याङ्कनबाट छनौट भएको परामर्शदातालाई आर्थिक प्रस्ताव खोल्दा उपस्थित हुन सूचना दिँदा अन्तर्राष्ट्रिय स्तरको प्रस्तावको हकमा कम्तीमा कति दिनको अवधि दिनुपर्छ भन्दा 15 दिन। सार्वजनिक निकायलाई उपयोगी र आवश्यक पर्ने तालिम, परामर्श सेवा, सेमिनार जस्ता सेवा लिन आवश्यक परेमा कति रकमसम्मको परामर्श सेवा सार्वजनिक निकायको प्रमुखले आफैले सोझै वार्ताबाट खरिद गर्न सक्ने व्यवस्था छ भन्दा 1 लाखसम्म। सार्वजनिक निकायले बोलपत्र पेश गर्ने अन्तिम मिति र समय समाप्त भएको लगत्तै कुन दिन बोलपत्र खोल्नुपर्ने व्यवस्था छ भन्दा सोही दिन बोलपत्र पेश गर्न तोकिएको अन्तिम दिनमा। बोलपत्र परीक्षण गर्दा कुनै अङ्कगणितीय त्रुटि पाइएमा उक्त त्रुटि सच्याउन सक्ने अधिकार कसलाई छ भन्दा सम्बन्धित सार्वजनिक निकायलाई। बोलपत्रमा इकाइ दर र कुल रकममा भिन्नता भएका कुन चाहिँ मान्य हुने र सोही अनुसार अन्य कुरा सच्याउनु पर्ने व्यवस्था छ भन्दा इकाइ दर। बोलपत्रदाताको बोलपत्रमा उल्लेख गरेको काम रकम अङ्क र अक्षरमा फरक परेमा कुन चाहिँ रकम मान्य हुन्छ भन्दा अक्षरमा लेखिएको रकम। यस्तो बोलपत्र उप कारवाही गरिँदैन। कस्तो बोलपत्र उप कारवाही गरिँदैन भन्दा तोकिए बमोजिमको रित नपुगेको बोलपत्रमा। बोलपत्र मूल्याङ्कनको सन्दर्भमा सानातिना फरकको मूल्य बोलपत्रदाताको बोल अङ्कको कति पर्सेन्टभन्दा बढी भएमा त्यस्तो बोलपत्र सारभूत रूपमा अप्रभावग्राही भएको मानिने र त्यस्तो बोलपत्रलाई मूल्याङ्कनमा समावेश नगरिने व्यवस्था छ भन्दा 15% भन्दा बढी। बोलपत्र छनौट भएको कति अवधिभित्र सार्वजनिक निकायले सम्बन्धित बोलपत्रदातालाई निजको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना दिनुपर्छ भन्दा 7 दिनभित्र।
बोलपत्रदाताको बोलपत्र स्वीकृत भएपछि निजलाई कति अवधिभित्र खरिद सम्झौता गर्नका लागि कार्य सम्पादन जमानत दाखिला गर्न सूचना दिनुपर्छ? 15 दिनभित्र। कुनै बोलपत्रलाई निजको बोलपत्र स्वीकृत भएको सूचना दिने कति अवधिभित्र बोलपत्र अस्वीकृत भएको बोलपत्रदाताले निजको बोलपत्र अस्वीकृत भएको कारणको जानकारी माग गरेमा निजलाई सम्बन्धित निकायले त्यस्तो जानकारी दिनुपर्ने व्यवस्था छ भन्दा 30 दिनभित्र। कुनै स्वदेशी वा विदेशी व्यक्ति फर्म वा कम्पनीको एजेन्सी लिने व्यक्ति फर्म वा कम्पनीलाई के भनिन्छ भन्दा एजेन्ट। सरकारी निकायको क्षेत्रीय कार्यालयको प्रमुखको हकमा एक तह माथिको अधिकारी भन्नाले कसलाई बुझिन्छ भन्दा सम्बन्धित विभागको विभागीय प्रमुखलाई। कति रकमसम्मको खरिद गर्न सार्वजनिक निकायमा लागत अनुमान गर्नु पर्दैन भन्दा 25,000सम्म। कुनै सार्वजनिक निकायमा तोकिए बमोजिम खरिद गुरु योजना तथा वार्षिक खरिद योजना बनाउने जिम्मेवारी कसलाई तोकिएको छ भन्दा सम्बन्धित सार्वजनिक निकायको प्रमुखलाई। सार्वजनिक खरिदका सम्बन्धमा एसबीडी को पुरा रूप के हो? एसबीडी को पुरा रूप स्ट्यान्डर्ड बाइडिङ डकुमेन्ट हो। सार्वजनिक खरिदका सम्बन्धमा एसपीडी को पुरा रूप के हो? एसपीडी को पुरा रूप स्ट्यान्डर्ड पीबाट प्रे क्वालिफिकेसन र डीबाट डकुमेन्ट। सार्वजनिक खरिदका सम्बन्धमा एससीडी को पुरा रूप के हो? एसको अर्थ स्ट्यान्डर्ड, सी को अर्थ कन्ट्र्याक्ट, डी को अर्थ डकुमेन्ट नै हो। स्ट्यान्डर्ड कन्ट्र्याक्ट डकुमेन्ट SCD। सार्वजनिक खरिदका सम्बन्धमा एसआरपी को पुरा रूप के हो? SRP standard request for proposal हो। एसआरपी। कति रकमभन्दा कम लागत अनुमान भएको निर्माण कार्य खरिदमा कुनै योग्यता निर्धारण नगरिएको व्यवस्था छ? 60 लाखभन्दा कम। खुल्ला रूपमा आह्वान गरिने बोलपत्र कति चरणमा आह्वान गर्न सकिने व्यवस्था छ भन्दा 1 वा 2 चरणमा। सार्वजनिक खरिद सम्बन्धमा सिओपी को पुरा रूप के हो? सिओपी को पुरा रूप कम्पोनेन्ट अफ प्राइज हो। सीओ को अर्थ कम्पोनेन्ट, पी को अर्थ प्राइज। बोलपत्र जमानत माग भएका सो जमानतको अवधि बोलपत्र मान्य हुने अवधि भन्दा कति दिन बढी अवधिको हुनुपर्ने व्यवस्था छ भन्दा 30 दिन। सार्वजनिक खरिद सम्बन्धमा सीओआई को पुरा रूप कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। प्रस्तावको छनौट गर्न निश्चित बजेट विधि अपनाएमा त्यस्तो बजेटको सीमाभित्र परेको कुन चाहिँ प्रस्तावमा उच्चतम अङ्क प्राप्त गर्ने प्रस्तावदाताको प्रस्ताव छनौट गर्नुपर्छ भन्दा प्राविधिक प्रस्ताव। प्रस्तावको छनौट गर्न न्यून लागत मिति अपनाएमा कति र कुन आधारमा प्रस्ताव छनौट गरिन्छ भन्दा प्राविधिक प्रस्तावमा सफल हुन तोकेको न्यूनतम अङ्क प्राप्त गर्न प्रस्तावदाताहरूमध्ये सबैभन्दा कम लागत भएको प्रस्तावदाताको प्रस्ताव छनौट गरेर। परामर्श सेवा सम्बन्धमा प्रस्ताव छनौट भएको कति कति अवधिभित्र सार्वजनिक निकायले त्यसरी छनौट भएको प्रस्ताव स्वीकृत गर्ने आशयको सूचना सम्बन्धित प्रस्तावदाता र सूचीमा परेका अन्य प्रस्तावदातालाई दिनुपर्छ भन्दा 7 दिनभित्र। परामर्श सेवा सम्बन्धी प्रस्ताव स्वीकृत भएपछि सम्बन्धित प्रस्तावदातालाई सम्झौता गर्न आउन कति अवधिको समय दिई सूचना गर्नुपर्छ? 15 दिन। सिलबन्दी दरबार पत्र माग गर्दा राष्ट्रिय स्थानीय स्तरको समाचार पत्रमा कम्तीमा कति दिनको अवधि दिई सूचना प्रकाशन गर्नुपर्छ? 15 दिन। सार्वजनिक खरिद पुनरावलोकन समिति गठन गर्ने अधिकार कसलाई छ? नेपाल सरकार। सार्वजनिक खरिद पुनरावलोकन समितिमा कुल कतिजना सदस्य रहने व्यवस्था छ भन्दा 3 जना। सार्वजनिक खरिद पुनरावलोकन समितिका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ भन्दा 3 वर्ष। सिलबन्दी दरपत्र दाताले खरिद सम्झौता गर्दा आफूले कबोल गरेको अङ्कको कति प्रतिशतले हुने नगदै वा कुनै पर्फर्मानेन्स ग्यारेन्टी पेश गर्नुपर्छ भन्दा 5%। सार्वजनिक निकायमा कति रकमसम्मको खर्च भइजाने वा पुँजीगत माल सामान वा परामर्श वा अन्य सेवा सोझै खरिद गर्न वा निर्माण कार्य सोझै गराउन सकिने व्यवस्था छ भन्दा 1,50,000सम्म। सार्वजनिक निकायले निर्माण कार्य गराउँदा एउटै व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट एक आर्थिक वर्षमा कति पटकसम्म बढी पटक पटक सोझै खरिद गर्न नसकिने व्यवस्था छ भन्दा एक पटक। तोकिए बमोजिमको प्रोप्राइटरी मालसामान सोझै खरिद गर्दा साबिक सम्झौता मूल्यको कति पर्सेन्ट मूल्यसम्म खरिद गर्न सकिने व्यवस्था छ भन्दा 30%। रासन व्यवस्था गर्नुपर्ने प्रत्येक सार्वजनिक निकायको प्रमुखले आफ्नो निकायको मितिमा निमित्त स्वीकृत रासन दरबन्दी अनुसार कुन अवधिभित्र तोकिए बमोजिम लागत अनुमान तयार गर्नुपर्छ भन्दा प्रत्येक वर्षको भाद्र मसान्तभित्र। सार्वजनिक निकायको रासन खरिदको लागत अनुमान स्वीकृत तथा अन्य व्यवस्थापन सम्बन्धी समितिको अध्यक्ष को हुन्छ भन्दा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी प्रज्ञ। रासन खरिद लागत अनुमान स्वीकृत एवं व्यवस्थापन सम्बन्धी गठित समितिमा कुल सदस्य संख्या कति रहने व्यवस्था छ भने 5 जना। सार्वजनिक निकायले रासन खरिदको लागत अनुमान स्वीकृत भएको जानकारी तालुक कार्यालय, क्षेत्रीय प्रशासन कार्यालय र सार्वजनिक खरिद अनुगमन कार्यालयमा कति दिनभित्र पठाउनुपर्छ? 7 दिनभित्र। रासन बन्दोबस्त गर्ने सार्वजनिक निकायले आपूर्तिकर्तालाई खरिद सम्झौता भएपछि तोकिए बमोजिम कबोल अङ्कको कति पर्सेन्ट पेशकी दिन सक्ने व्यवस्था छ भन्दा 25%। सार्वजनिक खरिद सम्बन्धमा तोकिए बमोजिम कालो सूची राख्ने कार्य कुन कार्यालयले गर्दछ? सार्वजनिक खरिद अनुगमन कार्यालयले। निर्दिष्ट अवस्थामा बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई निजको कार्यको गम्भीरताका आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालय कति अवधिसम्म कालो सूचीमा राख्न सक्ने व्यवस्था छ? 1 वर्षदेखि 3 वर्षसम्म। सार्वजनिक खरिद अनुगमन कार्यालय कुन निकाय अन्तर्गत व्यवस्था गर्ने व्यवस्था छ भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रमुख को हुने व्यवस्था छ भन्दा नेपाल सरकारको निजामती सेवाको राजपत्र अङ्कित विशिष्ट श्रेणीको कर्मचारी। सार्वजनिक खरिद अनुगमन कार्यालय स्थापना नभएसम्म बढीमा 6 महिनासम्मका लागि कुन निकायले सार्वजनिक खरिद अनुगमन कार्यालयका रूपमा काम गर्ने छ भन्दा महालेखा नियन्त्रण कार्यालय मनिका। सार्वजनिक निकायले खरिद कारवाही सञ्चालन गर्न प्रयोग गर्नुपर्ने कागजातहरू SBL, SPD, SCD, SRP आदिको स्ट्यान्डर्ड नमुना तयार गर्ने कार्य कसले गर्छ भन्दा सार्वजनिक खरिद अनुगमन कार्यालयले। सार्वजनिक खरिद सम्बन्धी वेबसाइट स्थापना गरी त्यसको सञ्चालन गर्ने जिम्मेवारी कुन निकायले तोकेको छ भन्दा सार्वजनिक खरिद अनुगमन कार्यालयले। सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिद कारबाहीको वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नुपर्ने अवस्था छ भन्दा नेपाल सरकार समक्ष। सार्वजनिक खरिद पुनरावलोकन समितिको सचिवालयको काम कुन निकायले गर्दछ भन्दा सार्वजनिक खरिद अनुगमन कार्यालयले। सार्वजनिक निकायले वार्षिक कति रकम भन्दा बढी रकमको खरिद गर्नुपर्ने भएमा आगामी आर्थिक वर्षको नमुना अनुमानित वार्षिक कार्यक्रम तथा बजेट तयार गर्दा आगामी आर्थिक वर्षमा गर्ने वार्षिक खरिद योजना तयार गर्नुपर्ने व्यवस्था छ भन्दा 10 लाखभन्दा बढी। भाडामा लिइने सवारी साधन, मेसिनरी, औजार, उपकरण र मालसामानको भाडाको लागत अनुमान तयार गर्न सम्बन्धित सार्वजनिक निकायका प्रमुखले त्यस्ता साधन, औजार, उपकरण र मालसामान सम्बन्धी ज्ञान भएका बढीमा कतिजना दक्ष प्राविधिकहरूको एक समिति गठन गर्नुपर्ने व्यवस्था छ भन्दा 3 जना। सार्वजनिक निकायको निर्माण मालसामान खरिद र अन्य सेवाको रु 25,000 देखि 50 लाखसम्मको लागत अनुमान कसले स्वीकृत गर्न सक्ने व्यवस्था छ भन्दा राजपत्र अङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट। राजपत्र अङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखले सार्वजनिक निर्माण मालसामान खरिद तथा अन्य सेवाको कति रकमसम्मको लागत अनुमान स्वीकृत गर्न सक्छ भन्दा 1 करोडसम्म। राजपत्र अङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखले सार्वजनिक निर्माण मालसामान खरिद तथा अन्य सेवाको कति रकमसम्मको लागत अनुमान स्वीकृत गर्न सक्छ भन्दा 3 करोडसम्म। रु 3 करोडभन्दा जतिसुकै बढी रकमको सार्वजनिक निर्माण मालसामान खरिद तथा अन्य सेवाको लागत अनुमान कसले स्वीकृत गर्छ भन्दा विभागीय प्रमुखले।
परामर्श सेवाको रु 1 लाखसम्मको लागत अनुमान कसले स्वीकृत गर्छ भन्दा राजपत्र अङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखले। रु 5 लाखसम्मको परामर्श सेवाको लागत अनुमान स्वीकृत गर्ने अधिकार कसलाई छ भन्दा राजपत्र अङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखलाई। राजपत्र अङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखले परामर्श सेवाको कति रकमसम्मको लागत अनुमान स्वीकृत गर्न सक्छ भन्दा 10 लाखसम्म। आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक र निर्माण व्यवसायको ढिलाइको कारणले गर्दा खरिद सम्झौता बमोजिमको काम वा उक्त सम्झौतामा तोकिएको म्यादमा सम्पन्न हुन नसकेमा निजले सार्वजनिक निकायलाई सम्झौता रकमको 10%मा नबढ्ने गरी साधारणतया प्रतिदिन सम्झौता रकमको कति पर्सेन्ट पूर्व निर्धारित क्षतिपूर्ति दिनुपर्ने व्यवस्था छ भन्दा 0.05%। खरिद सम्झौता बमोजिम कार्य सम्पादन गरी पेश भएको रनिङ बिल वा अन्य कुनै बिजक वा कागजात सम्बन्धित अधिकारीले स्वीकृत गरेको कति अवधिभित्र सार्वजनिक निकायले त्यस्तो बिल बिजकको भुक्तानी गर्नुपर्छ भन्दा 30 दिनभित्र। सार्वजनिक निकायले खरिद सम्झौता बमोजिम रकम भुक्तानी गर्दा रिटेन्सन मनी बापत रनिङ बिल र बिजकमा उल्लेखित रकमको कति पर्सेन्ट रकम कट्टा गरी राख्नुपर्छ भन्दा 5%। सार्वजनिक निकायले आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक र परामर्शदातालाई कति रकम भन्दा बढी रकम भुक्तानी गर्दा एकाउन्ट पे चेकको माध्यमबाट गर्नुपर्छ भन्दा 25,000 भन्दा बढी। खरिद सम्झौतामा निर्दिष्ट समयभन्दा बढी अघि काम सम्पन्न गर्ने निर्माण व्यवसायीलाई सार्वजनिक निकायले पुरस्कार दिँदा उक्त पुरस्कारको कुल रकम सम्झौता रकमको कति पर्सेन्ट बढी हुन नहुने व्यवस्था छ भन्दा 10%। सार्वजनिक खरिद सम्झौतामा विवाद समाधान गर्ने संयन्त्र उल्लेख गर्दा कति रकमसम्म सम्झौता मूल्य भएको खरिद सम्झौताको विवादको समाधान निर्णयकर्ता भन्नाले एडजुडिकेटरद्वारा उल्लेख गर्नुपर्ने कुरा उल्लेख गर्न सकिने व्यवस्था छ भन्दा 10 करोडसम्म। राजपत्र अङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखलाई कति रकमसम्मको बोलपत्र स्वीकृति गर्ने अधिकार छ भन्दा 3 करोडसम्म। रु 7 करोडभन्दा बढी रकमको बोलपत्र स्वीकृत गर्ने अधिकार कसलाई भन्दा विभागीय प्रमुखलाई छ। बोलपत्र मूल्याङ्कन हुँदा असफल भएको बोलपत्र दाताले आफूले पेश गरेको माल सामानको नमुना फिर्ता लिन सम्बन्धित सार्वजनिक निकाय समक्ष खरिद सम्झौता भएको कति अवधिभित्र लिखित रूपमा अनुरोध गर्न सक्ने व्यवस्था छ भन्दा 7 दिनभित्र। सार्वजनिक निकायले कति मूल्यभन्दा बढीको परामर्श सेवा खरिद गर्न कम्तीमा 15 दिनको अवधि दिई राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गरी आशय पत्र माग गर्नुपर्ने व्यवस्था छ भन्दा 10 लाखभन्दा बढी। सामान्यतया कति रकम भन्दा बढी रकमको परामर्श सेवा खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्ने व्यवस्था छ भन्दा 3 करोडभन्दा बढी। अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्दा सार्वजनिक निकायले कसको स्वीकृति लिनुपर्छ? एक तहमाथिको अधिकारीको। आशय पत्रदाताको छनौट गर्दा कम्तीमा कतिवटा आशय पत्रदाता छनौट हुन नसके सार्वजनिक निकायले पुनः सूचना प्रकाशन गरी आशय पत्र माग गर्नुपर्छ भन्दा 3वटा। तोकिए बमोजिम खुल्ला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार भएपछि सार्वजनिक निकायले सो सूचीमा परेका आशय पत्रदातालाई प्रस्ताव सम्बन्धी कागजात हुलाक, कुरियर र व्यक्ति मार्फत पठाई कम्तीमा कति अवधिको समय दिई निजहरूबाट प्रस्ताव माग गर्नुपर्छ भन्दा 30 दिन। बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वानको सूचना कस्तो पत्रिकामा प्रकाशन गर्नुपर्छ भन्दा राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा। राष्ट्रिय स्तरको बोलपत्रको सूचनाको प्रकाशन कुन रूपमा हुनुपर्छ भन्दा राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा अन्तर्राष्ट्रिय सञ्चार माध्यम समक्ष। सार्वजनिक निकायको बोलपत्र वा पूर्व योग्यताको प्रस्ताव आह्वान सम्बन्धी सूचना कुन कुन निकायको वेबसाइटबाट राख्नुपर्छ भन्दा सम्बन्धित निकाय वा सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटबाट। राष्ट्रिय स्तरको बोलपत्र तथा पूर्व योग्यता निर्धारण प्रस्ताव आह्वान गर्ने सूचना प्रकाशन गर्दा कम्तीमा कति अवधि दिनुपर्छ भन्दा 30 दिन।
अन्तर्राष्ट्रिय बोलपत्र तथा पूर्व योग्यता निर्धारण प्रस्ताव आह्वानको सूचना प्रकाशन गर्दा कम्तीमा कति अवधि दिनुपर्छ भन्दा 45 दिन। बोलपत्र तथा पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वान सम्बन्धी सूचनामा सो सम्बन्धी कागजात पाइने स्थान खुलाउँदा कतिवटा सार्वजनिक निकायमा त्यस्तो कागजात पाइने व्यवस्था गर्नुपर्छ भन्दा 2 या 2 भन्दा बढी सार्वजनिक निकायमा। बोलपत्र तथा पूर्व योग्यता निर्धारणको प्रस्ताव पेश गर्दा कतिवटा सार्वजनिक निकायमा पेश गर्ने वा पठाउने व्यवस्था गर्नुपर्छ भन्दा एउटै सार्वजनिक निकायमा मात्र। अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचना कुन भाषामा प्रकाशन गर्नुपर्छ भन्दा अङ्ग्रेजी भाषामा। अन्तर्राष्ट्रिय बोलपत्र एवं पूर्व योग्यता सम्बन्धी सबै कागजात कुन भाषामा उपलब्ध गराउनुपर्छ भन्दा अङ्ग्रेजी भाषामै। बोलपत्र मान्य हुने अवधि बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिम हुन्छ। बोलपत्र मान्य हुने अवधिको गणना कुन मितिबाट प्रारम्भ हुने व्यवस्था छ भन्दा बोलपत्र पेश गर्ने अन्तिम मितिबाट। सार्वजनिक खरिद पुनरावलोकन समिति पहिलो पटक सदस्य नियुक्त गर्दा एकजना सदस्यलाई कति वर्ष पदावधि तोकी नियुक्त गर्नुपर्ने व्यवस्था छ भने अर्को सदस्यलाई कति वर्षको पदावधि तोकी नियुक्त गर्नुपर्ने व्यवस्था छ? 2 वर्ष। सार्वजनिक खरिद पुनरावलोकन समिति अध्यक्ष र सदस्यको पदावधि कति कार्यालयसम्मका लागि थप गर्न सक्ने व्यवस्था छ भन्दा एक कार्यालयका लागि। खरिद सम्झौता तथा सेवा सोको शर्त सम्बन्धमा सार्वजनिक खरिद पुनरावलोकन समितिमा निवेदन दिँदा खरिद सम्झौता भएको मितिले कति अवधिभित्र दिनुपर्ने व्यवस्था छ भन्दा 30 दिनभित्र। सार्वजनिक खरिद सम्बन्धी पुनरावलोकनका लागि निवेदन प्राप्त भएको कति अवधिभित्र पुनरावलोकन समितिले सम्बन्धित सार्वजनिक निकायलाई त्यस्तो निवेदन एवं संलग्न कागजातको प्रतिलिपि पठाई सो सम्बन्धमा भए गरेको काम कारबाहीको जानकारी र प्रतिक्रिया दिन सूचना गर्नुपर्छ भन्दा 3 दिनभित्र। सार्वजनिक खरिद पुनरावलोकन सम्बन्धमा प्रक्रिया दिन सूचना प्राप्त गरेको कति अवधिभित्र सार्वजनिक निकायले सो सम्बन्धमा जानकारी एवं प्रतिक्रिया पुनरावलोकन समितिलाई दिनुपर्छ भन्दा 3 दिनभित्रै। सार्वजनिक खरिद सम्बन्धी पुनरावलोकनका लागि निवेदन प्राप्त भएको कति अवधिभित्र पुनरावलोकन समितिले निर्णय गर्नुपर्ने व्यवस्था छ भन्दा 30 दिनभित्र। खरिद सम्झौतामा अन्य व्यवस्था भएकामा बाहेक खरिद सम्झौता गर्दाका बखत पूर्व अनुमान गर्न नसकिएको परिस्थितिमा सो सम्झौता।